नेपालमा फेसबुक ब्यान भयो तर पनि तपाईको मोबाइलमा चलिरहेको पनि हुन सक्छ, अथवा तपाईको साथीको मोबाइलमा फेसबुक चलिरहेको छ तर तपाईकोमा चाहिँ चल्न छाडिसक्यो। मेरो पनि कम्प्युटरमा फेसबुक र युट्युब चल्न छाडिसक्यो तर मोबाइलमा चाहिँ मज्जाले चलिरहेको छ। त्यसो भए तपाईको साथीको मोबाइल वा मेरो मोबाइलमा फेसबुक ब्यान्ड हुँदैन, चलिरहन्छ त? त्यसो हुँदैन। कुनै देश वा निश्चित भूभागमा कुनै एउटा वेब पोर्टल वा अहिलेको हकमा सामाजिक सञ्जाल बन्द गर्न बिजुलीको स्विच अन वा अफ गरे जस्तो हुँदैन। त्यसका लागि निकै कम्प्लेक्स प्रोसेस फलो गर्नुपर्ने हुन्छ। र तपाईले अनलाइन खबरमा यो समाचार त देख्नुभएकै होला, युट्युब बन्द गर्दा जीमेल पनि बन्द हुन सक्छ भन्ने। यस्तै फेसबुक बन्द गर्ने हुँदा अरू पोर्टलहरू पनि बन्द हुन सक्छन्। त्यसैले यसमा निकै कम्प्लेक्स प्रोसेसिङ र टेस्टिङ चाहिन्छ, तर पनि यो कम्प्लिट भइसकेपछि 100% एफिसियन्सीको ग्यारेन्टी चाहिँ हुँदैन। डिस्क्लेमरमा यो भनिहालौँ कि मैले दिइरहेको वा दिन लागेको इन्फर्मेसन मैले अलिअलि पढेको IT र हालसालै इन्टरनेटबाट गरेको रिसर्चमा आधारित छ। यस किसिमको प्रक्रिया वा इन्टरनेट सर्भिस प्रोभाइडरसँग मैले प्रत्यक्ष रूपमा काम नगरेकाले नेपालमा यसको प्रक्रिया अलिअलि फरक हुन सक्छ, तर फन्डामेन्टल कुरा चाहिँ त्यही हो। सबैभन्दा पहिले यसरी पोर्टल ब्यान्ड गर्ने कुन कुन उपाय हुन्छन् भन्ने बारे बुझौँ। आइपी ब्लकिङ। यसलाई सजिलोसँग बुझ्न तपाईको घरमा भएको वाइफाईको राउटर एक्सेस गर्न तपाईले 192.168.1.1 वा 192.168.0.1 आफ्नो ब्राउजरमा गएर टाइप गर्न सक्नुहुन्छ। अनि त्यहाँ एउटा वेबसाइट जस्तै इन्टरफेस आउँछ जसमा तपाईले आफ्नो वाइफाईको नाम र पासवर्ड परिवर्तन गर्नेदेखि डाटा वा डिभाइस मोनिटरिङ र फिल्टरिङ पनि गर्न सक्नुहुन्छ। भन्नुको अर्थ तपाईको वाइफाईमा कुन कुन मोबाइल कनेक्ट भएको छ भनेर पनि हेर्न मिल्छ अनि अलिकति जान्नु भएको छ भने नचिनेको मोबाइल डिभाइस सही पासवर्ड नै हाने पनि कनेक्ट नहुने बनाउन सक्नुहुन्छ। यस्तै गरी हामीले facebook.com हानेपछि यो विश्वभरि छरिएर रहेका फेसबुकका सर्भर हुँदै डाटा सेन्टरसम्म पुग्छन् अनि तपाईले मोबाइलमा फेसबुक चलाउन सक्नुहुन्छ। यो प्रक्रिया यति छिटो हुन्छ कि प्रति सेकेन्ड लाखौं पल्ट डाटा प्याकेट डाटा सेन्टर पुग्छन् र तपाईको मोबाइलमा तपाईले खोजेको सूचना लिएर आइपुग्छन्। अब फेसबुक ब्यान गर्न डाटा प्याकेटहरू फेसबुकका ती डाटा सेन्टरहरूसम्म पुग्ने बाटाहरू तपाईको इन्टरनेट सर्भिस प्रोभाइडरले बन्द गर्नुपर्ने हुन्छ। सरल हिसाबले बुझ्न यो उदाहरण हेरौँ। तपाई जडीबुटी काठमाडौँमा बस्नुहुन्छ, तपाईलाई सरकारले रत्न पार्क जान प्रतिबन्ध गरिदियो अनि तपाईलाई रोक्ने जिम्मा चाहिँ प्रहरीलाई दियो। अब जडीबुटीबाट रत्न पार्क जाने एउटा मात्रै बाटो त छैन। तपाई जडीबुटीबाट कोटेश्वर, तिनकुने, बानेश्वर, माइतीघर हुँदै पनि रत्न पार्क जान सक्नुहुन्छ अनि तिनकुनेबाट सिनामङ्गलतिर गएर त्यताबाट पनि जान सक्नुहुन्छ। गौशालाबाट छिर्ने, महाराजगञ्जतिर जाने कि वसुन्धरा पुगेर छिर्ने वा कोटेश्वरबाट बालकुमारी पुलतिर जाने अनि सातो बाटोतिरबाट छिर्ने वा अरू थुप्रै बाटोहरू छन्। ती बाटाहरू पहिल्याएर प्रहरीले चेकपोस्ट खडा गरेर तपाईलाई रोक लगाउनु पर्ने हुन्छ। अब त्यो रत्न पार्कलाई फेसबुक मान्नुहोस्, प्रहरीलाई तपाईको इन्टरनेट सेवा प्रदायक अथवा आइएसपी अनि ती चेकपोस्टलाई आइपी ब्लकर। तपाईलाई मुख्य बाटाहरूमा रोके पनि तपाई रत्न पार्क पुग्न त थुप्रै बाटाहरू छन्। त्यस्तै फेसबुकसम्म पुग्ने थुप्रै बाटाहरू छन्। ती पोइन्ट वा आइपी सबैलाई पत्ता लगाएर इन्टरनेट सर्भिस प्रोभाइडरले बन्द वा ब्लक गर्नुपर्ने हुन्छ। यस्ता लाखौं बाटाहरू आइएसपीले पत्ता लगाएर बन्द गर्नुपर्ने हुँदा यसका लागि कैयौं दिन लाग्न सक्छ। अब समस्या कहाँनिर छ भने तपाईलाई रोक्न प्रहरीले बानेश्वरमा चेकपोस्ट बनाएको छ, तर तपाईले त्यो बाटो त रत्न पार्क जान मात्रै प्रयोग गर्नुहुन्न, तपाई सिंहदरबार जान पर्ने पनि हुन सक्छ। तर तपाई अब बानेश्वरबाट जान चाहिँ पाउनुहुन्न। हो, त्यही समस्यालाई अनलाइन खबरको यो समाचारले उल्लेख गरेको हो। युट्युब र गुगलसम्म पुग्ने बाटो एउटै रहेछ र त्यो बन्द भयो भने तपाईले दिनदिनै प्रयोग गर्ने जीमेलदेखि गुगल म्यापसम्म, इभन इनड्राइभ जुन गुगलकै प्रडक्ट हो र जसले गुगल म्यापकै एपिआई प्रयोग गर्छ त्यो पनि बन्द हुन्छ।
यो मात्रै होइन, गुगलको एपिआई प्रयोग गर्ने सबै सर्भिस बन्द हुन्छन्। गल्ती नहुन पनि सक्छ, तर कथम कदाचित पहिचान गर्न सकिएन र फेसबुकको सट्टा फेसबुकले प्रयोग गरिरहेको AWS र गुगल क्लाउड सर्भिस जाने बाटो बन्द भयो भने देशभरका अधिकांश वेब पोर्टल बन्द हुन सक्छन् र डिजिटल ब्ल्याक आउट हुने सम्भावना रहन्छ। अब बुझ्नुभयो त समस्या कति जटिल छ? आशा गरौँ त्यसो नहोस्। अब वेबसाइट बन्द गर्ने अर्को उपाय हो DNS filtering. यो उपयोगी त हुन्छ तर एफिसियन्ट नहुन सक्छ, किनकि यो सजिलै बाइपास गर्न सकिन्छ। यो भन्नुको अर्थ रत्नपार्क जाने सबै गाडीलाई तिनकुनेमा रोक्नु र जान नदिनु जस्तै हो, तर तपाईले सजिलै बानेश्वर, गौशाला वा कलङ्कीको गाडी चढेर त्यताबाट रत्नपार्क जान सक्नुहुन्छ र यसलाई सजिलै छल्न सक्नुहुन्छ। अर्को डिप प्याकेट इन्सपेक्सन भन्ने छ, तर यसलाई लागू गर्न निकै समय र जटिल उपकरण आवश्यक हुन्छ र कतिपय अवस्थामा यो लागू गर्न मेटाको API access चाहिन्छ, जुन मेटाले आफैलाई ब्यान गर्न त पक्कै पनि दिँदैन। हाइब्रिड एप्रोच वा मिश्रित प्रक्रिया, जसमा माथिका सबै वा कुनै दुई वा बढी प्रयोग हुन्छन्, तर यसका लागि महिनौं समय लाग्न सक्छ। यति हुँदाहुँदै पनि VPN वा डार्क वेबबाट भने फेसबुक एक्सेस गर्न रोक्न सकिँदैन। माथिको उदाहरणमा तपाईलाई जडीबुटी काठमाडौँबाट रत्नपार्क पुग्न रोकिएको थियो, तर तपाई अस्थायी रूपमा लोकन्थली भक्तपुर बस्न थाल्नुभयो भने टेक्निकल्ली तपाईलाई रोक्न मिल्दैन। यही हो VPN को प्रयोग। अनि तपाईले कसैले नदेख्ने गरी जडीबुटीबाट रत्नपार्कसम्म सुरुङ खन्नुभयो भने त्यो हुन्छ डार्क वेबको प्रयोग। सस्तो वा बलियो सुरक्षा नभएको VPN प्रयोग गर्नु वा डार्क वेब प्रयोग गर्नु दुवै सुरक्षित हुँदैनन्। यिनको प्रयोगले तपाई र तपाईको डाटा दुवै असुरक्षित हुन्छन्। खैर, माथिका कुनै पनि प्रयोग गरे पनि तपाईको फेसबुक एक्सेस ब्लक गर्न केही दिनदेखि हप्तौं पनि लाग्न सक्छन्। त्यसैले तपाईको मोबाइलमा नचलेको फेसबुक साथीको मोबाइलमा चाहिँ चलिरहेको छ भनेर डाहा नगर्नुहोस्, उसकोमा पनि छिट्टै बन्द हुनेछ।